प्रथम स्कन्धको तेस्रो अध्यायमा भगवानका लीला अवतार बताउने क्रममा पहिलो अवतार के भयो त? सनत कुमार ब्रह्मचर्यको प्रतीक, दोस्रो अवतार बराह सन्तोषको अवतार, तेस्रो अवतार नारद भक्तिको अवतार, चौथो अवतार नरनारायण अवतार है। नरनारायण अवतारको कथा छ। नरनारायण अवतार भक्ति पाएपछि उसँग भगवानको साक्षात्कार हुन्छ है। भक्ति पाएपछि भगवानको साक्षात्कार हुन्छ, भक्तिद्वारा भगवान भेटिनुहुन्छ। हेर्नुहोस् है, भगवान भेटिनुहुन्छ, तर ज्ञान र वैराग्य बिना भक्ति दृढ हुँदैन। भक्तिमा ज्ञान र वैराग्यको आवश्यकता हुन्छ। त्यसकारण पाँचौँ अवतार कपिल देवको भयो हैन, जसमा ज्ञान र वैराग्य पनि आयो। वैराग्यलाई आफ्नो जीवनमा ल्याऊ। कस्तो राम्रो प्रसङ्गसँग बताएको छ हजुर, यति दिव्यसँग बताएको छ नि यो, हेर्नुहोस् है। ज्ञान र वैराग्यसँग भक्ति आएन भने भक्ति सदाका निम्ति थिर हुन्छन्। छैटौँ अवतार भयो दत्तात्रेयको। माथिकै उल्लेखित पाँच गुण ब्रह्मचर्य, सन्तोष, ज्ञान, भक्ति, वैराग्य तपाईँमा आयो भने तपाईँ गुणातीत हुनुहुनेछ। अनि अत्रि हुनुभयो भने भगवान तपाईँ कहाँ आउनुहुनेछ। माथिका 6 अवतार ब्राह्मणका निम्ति, सातौँ अवतार यज्ञ, आठौँ ऋषभदेव, नौँ पृथुराजा, दसौँ मत्स्य नारायण है। यी 4 अवतार क्षेत्रीयका निम्ति धर्मको आदर्श बचाउनका निम्ति हो। 11औँ अवतार कूर्म, 12औँ अवतार धन्वन्तरी, 13औँ अवतार मोहिनी अवतार नारायण। यी अवतारहरू वैश्यका निम्ति हुन्। यी कुराहरू बुझ्नुपर्छ है। यी माथि कुन कुन अवतारसम्म चाहिँ भनेदेखि नरनारायण अवतारसम्म चाहिँ ब्राह्मणका लागि हुने चाहिँ है। यी माथिका 6वटा अवतार चाहिँ ब्रह्मचर्य, सन्तोष, ज्ञान होइन। सन्तोष कुन कुन पर्यो त? सन्तोषको अवतार, त्यसपछि भक्ति अनि वैराग्य, नरनारायण, यति अवतारसम्म चाहिँ यी ब्राह्मणका निम्ति भए। अरू यज्ञ, ऋषभदेव र पृथु, मत्स्य नारायण, यी 4 अवतार चाहिँ क्षेत्रीयका निम्ति है। यो पनि मैले बुझाउनको खोजेँ, यति चाहिँ ब्राह्मणका निम्ति यी चाहिँ। त्यसपछि फेरि 11औँ कूर्म, धन्वन्तरी, मोहिनी, यी अवतार चाहिँ वैश्यका निम्ति। प्रभुले वैश्य जस्तो लीला गर्नुभयो। चौथो अवतार नृसिंह स्वामीको, नृसिंह अवतार पुष्टिको अवतार, भक्त प्रहलादलाई कृपा गर्नको लागि अवतार लिनुभयो। भगवान्ले नृसिंह अवतारमा प्रहलादलाई कृपा गर्नुभएको छ। प्रहलाद जस्तो दृष्टिले हेऱ्यो भने खम्बामा पनि भगवान्को दर्शन हुन्छ, प्रहलादको दर्शन हुन्छ। ईश्वर सर्वव्यापक हुनुहुन्छ भन्ने कुरा मुखले मात्र होइन, त्यसको अनुभव गर र त्यो अनुभव भएका खण्डमा तिमीबाट पाप कर्म हुने छैन होइन। मुखले त भनिन्छ भगवान्को अवतार, सन्त पनि व्यवहार गर्छन्, शरीर भएसम्म व्यवहार गर्नुपर्छ। ईश्वरलाई मानिसले मन शक्ति बुद्धि शक्तिद्वारा जित्न सकेको छैन, केवल प्रेमद्वारा नै जित्न सकेको छ। यशोदाको प्रेमका सामु कृष्ण कमजोर बन्नुभएको छ, बाँधिनु भएको छ होइन त। यशोदाले त भगवान् कृष्णलाई बाँध्नु भयो नि त। बालकको प्रेमको सामु आमाको बल दुर्बल हुन्छ, प्रेमको सामु शक्ति दुर्बल हुन्छ। तपाईँ पनि भगवान्मा खुब प्रेम बढाउनुहोस्, भगवान् कमजोर भएर तपाईँको नजिक आउनुहुन्छ। ल हेर्नुहोस् कति राम्रो है। 15 अवतार वामनको जुन पूर्ण काम शक्ति छ, ल हेर्नुहोस् त, यहाँबाट यहाँसम्म चाहिँ म फेरि चिन्ह लगाइदिन्छु। भगवान्को प्रेम भक्तिको जति राम्रो छ हेर्नुहोस् है। 15 अवतार वामनको हो, जो पूर्ण निष्काम छ, त्यसमा भक्ति र नीतिको छत्र छ। धर्मको कवच लगाएको हुनाले बलिलाई भगवान्ले मार्न सक्नुभएको छैन। बलि राजाको जस्तै वामन चरित्रको रहस्य छ। परमात्माको ठुलो हुनुहुन्छ, तर बलि राजाको अगाडि वामन अर्थात् सानो बन्नुहुन्छ। 16 अवतार परशुरामको भयो, यो अवतार आवेशको अवतार हो। 8औँ अवतार रामचन्द्रको भयो, यो मर्यादा पुरुषोत्तमको अवतार हो। राम मर्यादा पालन गर, त्यसैले तिम्रो काम परास्त हुनेछ, अर्थात् कृष्ण भगवान भेटिनुहुनेछ। रामका मर्यादालाई हामीले पालन गऱ्यौँ भने मात्रै भगवान कृष्ण भेटिनुहुनेछ। 19औँ अवतार श्रीकृष्णको भयो। कृष्णस्तु भगवान स्वयं, भागवत हेर्नुहोस् है, कृष्ण त भगवान स्वयं हुनुहुन्छ, राम र कृष्ण एउटै हो। ल कति राम्रा कुरा है, मैले सर बताउँछु। मानिस दुई पटक दिनमा दुई पटक भगवान्लाई बिर्सिन्छ। दिउँसोको 12 बजे भोकले, रातको 12 बजे काम सुखको सम्झनाले। यी दुई समयमा सम्हालिनुपर्छ। बिहान रामचन्द्रजीलाई स्मरण गर, रातमा श्रीकृष्णलाई। यी दुई समयमा भगवानको स्मरणले तिमीलाई बचाउनेछ। रामचन्द्रको स्मरणले मर्यादा पालन हुन्छ भने पुष्टि पुरुषोत्तम भगवानले कृपा गर्नुहुन्छ। हेर्नुहोस् त, यति राम्रा कुराहरू, यी कस्तो राम्रो कुरा, यी बुझ्नै पर्ने कुराहरू छन् है। सन्त एकनाथ महाराजजीले दुवै अवतारको सुन्दरको तुलना गर्नुभएको छ। रामचन्द्र राजमहलमा अवतार भयो, कृष्ण झ्यालखानामा। एउटाको अक्षर नाम सजिलो छ, अर्काको नाम अक्षर जोडिएको छ। पढाउँदाखेरि सरल अक्षर पहिला पढाइन्छ, जोडिएको अक्षर पछिबाट, होइन र? हेर्नुहोस् है, राम यी सरल अक्षर हुन्, कृष्ण जोडिएका अक्षर हुन्। रामचन्द्रको मर्यादाको पालना गर, तब कृष्ण अवतार हुन्छ। जब घरमा रामचन्द्र आउनुहुन्न त्यहाँ कृष्ण पनि सवारी हुनुहुन्न।
रामचन्द्रको अवतार अर्थात् मर्यादाको पालन अवतार हो। यी दुवै साक्षात् पूर्ण पुरुषोत्तम अवतार हुन्। बाँकी सबै अवतार अंश अवतार हुन्। राम र कृष्ण चाहिँ परिपूर्ण अवतार, अरू बाँकी अवतार चाहिँ अंश अवतार है। यो कुरो बुझ्न पर्यो। परिपूर्ण र अंश अवतारको रहस्य पनि यो छ। अल्पकालका निम्ति अल्पजीवको उद्धारको लागि जो अवतार हुन्छ त्यो अंश अवतार हो। अनन्तकालका निम्ति अनन्त जीवको कल्याणको निम्ति जो अवतार हुन्छ त्यो पूर्ण अवतार हो। भागवतमा कथा त भन्नु छ कृष्णको, तर क्रमैसँग अरू अवतारको कथा सुनाएर अधिकार प्राप्त गराएर मात्रै कृष्ण सवारी हुनुहुनेछ। जब कृष्ण कथा भन्नु छ, अधिकारी नबनाइकन कृष्ण कथा भनिने छैन। त्यसैले पहिला अरू अरू अवतारको कथा हो अनि मात्रै कृष्णका कथा। यसपछि हरि, कल्की, बुद्ध आदि अवतार भए, सबै मिलाएर जम्मा 24 अवतार भए। 24 अवतारका कथा कति राम्रो कुरा बताएँ हजुर, हेर्नुहोस् त कति पवित्र है। आजको प्रसङ्ग मैले बडा महत्त्वपूर्ण कुराहरू बताइराखेको छु, जोडिँदै जानुहोस्। हजुरहरू सबैले एक लाइक गरिदिनुहोस् त त्यो च्यानललाई, सबैले ल त यो च्यानललाई है, जति जोडिनु भएको छ। म धेरै लामो समयसम्म बस्दिनँ लाइभमा, लाइक र सब्सक्राइब गरिदिँदै जानुहोस् त। यहाँ जति जोडिनु भयो मेरो भिडियो जहाँ जहाँ पुग्छ हजुरहरूलाई मैले यो बिन्ती गरेँ है। हजुरहरू सबैको साथ सपोर्ट मिलोस् यो च्यानललाई है, साथ दिनुहोस् है सबैले। यति पवित्र कथाहरू हजुरहरू सुन्न पाउनुहुन्छ, जोडिँदै जानुहोस्, यति ज्ञान हुन्छ। पहिलादेखिबाट मैले जति लाइभ गर्न थालेँ यो युट्युबमा, जति भिडियोहरू हालेँ, सुरुदेखि भिडियोहरू सुन्दै जानुहोस्, केही न केही लाभ हजुरहरूलाई हुन्छ है। सुन्दै जानुहोला, हजुरहरूलाई लाभ प्राप्ति हुन्छ। परमात्माका 24 अवतार परमात्माका शब्दभित्रबाटै निस्केका हुन्। ब्रह्माण्ड पनि ईश्वरको अवतार हो। कुनै न कुनै त ब्रह्माण्डमा ईश्वर देख्दछन्, कुनैले संसारका सबै पदार्थमा भागवत स्वरूपको दर्शन पाउँछन् होइन, कोही न कोहीले सारा ब्रह्माण्डलाई भागवत स्वरूप मान्दछन्। सबैका द्रष्टा परमात्मालाई मायाको कारण दृश्य जस्तो देखिन्छ। थूल सूक्ष्म शरीर अविद्याद्वारा आत्मामा आरोपबाट उत्पन्न भएको छ। आत्मामा आत्मस्वरूपको ज्ञानद्वारा यो आरोप हट्न सकेको बखत ब्रह्मको साक्षात्कार हुन्छ है, ब्रह्मको साक्षात्कार हुन्छ। अनि मात्र इति तद ब्रह्म दर्शन प्राप्ति हुन्छ, सिद्धान्त बुझ्न सकिन्छ। भगवान वेदव्यासले भागवत चरित्रबाट पूर्ण भागवतको नाम पुराण बनाउनु भएको छ। भगवान श्रीकृष्ण धर्म ज्ञान आदिसहित स्वधाम पाल्नु भएपछि कलियुगमा अज्ञान रूपी अन्धकारद्वारा मानिस अन्धा भए। कलिकालमा है भगवान कृष्ण धाममा गइसकेपछि अन्धा भए। त्यस बखत भागवत प्रकट पुराण प्रकट भयो। यो पुराण सूर्य रूप छ है। शुकदेवले राजा परीक्षितलाई यो कथा सुनाउनु भयो। त्यस बखत त्यहाँ हाजिर थिए। सोही अनुसार म यो पुराण कथा तपाईँलाई सुनाउँछु। शौनकले भने व्यासले भागवतको रचना कुन अभिप्रायले गरे, यो कथा छ है भागवतमा, यो सर र भागवत अनुसारकै छ। अभिप्रायले गरे, रचना गरिसकेपछि यसको प्रचार कसरी भयो होइन आदि कुरा मलाई सुनाउनुहोस् भनेर शौनक आदिले सुतजी महाराजजीसँग प्रश्न गरे है। अतिशय लोभीलाई पनि प्रतिपल ईश्वर नै ध्यान गर्छ र त्यस्तै गरी ज्ञानीले पनि प्रतिपल ईश्वरको ध्यान गर्छ, स्मरण गर्छ। लोभीले पनि प्रतिपल ईश्वरकै ध्यान गर्छ होइन, अनि ज्ञानीले पनि प्रतिपल ईश्वरकै ध्यान गर्छ। ज्ञानी एकपल पनि ईश्वरबाट अलग हुन सक्दैन। शुकदेव जन्मदेखि ब्रह्माकार वृत्ति छ भगवान शुकदेवको चाहिँ। उनी भागवत पढ्न गए भन्ने कुरा मलाई आश्चर्य लाग्छ। अब भगवान शुकदेव जन्मजात ज्ञानी, तर उनी भागवत पढ्न गए भन्ने कुरा चाहिँ बडा आश्चर्य लाग्दो छ, हेर्नुहोस् है। अनि शुकदेव को प्रशंसा खुबै गरिएको छ। शुकदेवको देवदृष्टि थियो, देहदृष्टि थिएन। देहदृष्टि भएसम्म दुःख रहन्छ। नुहाउन लागेका अप्सराहरूका अगाडिबाट निस्के तापनि शुकदेव निर्विकारी थिए। त्यहाँ नाङ्गै नुहाउन लागेका अप्सरा देख्दाखेरि पनि शुकदेवमा कुनै पनि विकार आएन। हेर्नुहोस् है, निर्वस्त्र स्नान गर्दै थिए गोपी अप्सराहरू। त्यहाँ शुकदेवलाई केही पनि देख्नुभयो तर कुनै पनि विकार आएन। एकपटक एउटा सरोवरमा अप्सराहरू स्नान गरिरहेका थिए। त्यहाँ शुकदेव नग्न अवस्थामा होइन, नग्न अवस्थामा बाहिर निस्किए अप्सराहरू। अप्सराहरूले पूर्ववत स्नान गर्दै रहे, कुनै प्रकारको लज्जा अनुभव गरेनन्। शुकदेवले कुनै लाज नै लागेन, लुगा पनि फेरेनन्। केही बेरपछि व्यास त्यतैबाट निस्कनुभयो अनि लुगा लाउनुभयो। हेर्नुहोस् है, तर व्यासलाई देखेर अप्सरालाई तुरुन्तै लुगा लगाए। व्यास आश्चर्यमा पर्नुभयो। आखिर यस्तो किन? अप्सराहरू यसो हुनुको कारण सोधे। उनीहरूले भने, तपाईँ वृद्ध हुनुहुन्छ, पूज्य हुनुहुन्छ, पिता तुल्य हुनुहुन्छ, तर तपाईँको मनमा चाहिँ यो स्त्री हो, यो पुरुष हो भन्ने छ है। उता शुकदेवको मनमा कुनै पनि भेद छैन, यो स्त्री हो यो पुरुष हो भन्ने कुनै पनि भाव छैन। त्यसैले शुकदेव केवल ब्रह्मज्ञानी मात्र नभई ब्रह्मदृष्टि राखेर घुम्ने हुन्छ। शुकदेवलाई अभय दृष्टि सिद्ध भइसकेको छ। उहाँलाई यो स्त्री यो पुरुष भन्ने थाहै छैन। हेर्नुहोस् है, यो स्त्री भन्ने थाहै छैन। सन्त दर्शन गर्ने मान्छे निर्विकारी हुन्छ। हेर्नुहोस् है, सन्तको दर्शन जसले गर्यो नि त्यो निर्विकारी हुन्छ। शुकदेवको दर्शन गरेर अप्सराहरू पनि निर्विकारी बनेका छन्, निष्काम भएका छन्। हामीलाई धिक्कार छ भन्ने कुरा अप्सराहरूको मनमा लागेछ। हेर्नुहोस् है, यी महापुरुषलाई हेर, यी महापुरुष प्रभु प्रेममा कस्ता बौला भएका छन् होइन। अप्सराहरूलाई त्यस्तो लाग्यो, उनीहरू पनि निर्विकारी भए शुकदेवको दर्शन गरेर। अप्सराहरू पनि। राजा जनकको दरबारमा एकपटक शुकदेव र नारदजी जानुभयो। शुकदेव ब्रह्मचारी र ज्ञानी हुनुहुन्छ, नारद पनि ब्रह्मचारी र भक्ति मार्गका आचार्य हुनुहुन्छ। दुवै महापुरुष यी दुईटा मध्ये कुन चाहिँ श्रेष्ठ होलान्? जनक राजाले समाधान गर्न सकेनन् होइन, नारद श्रेष्ठ कि शुकदेव श्रेष्ठ त? परीक्षा नगरिकन फैसला कसरी गर्नु? जनक राजाकी रानी सुनयनाले दुवैको परीक्षा गर्ने निश्चय गरिन्, शुकदेवको र नारदजीको। हेर्नुहोस् है। अनि रानीले दुवैलाई घरमा बोलाइन् र झुलामा बसाइन्। यसपछि सुनयना रानी सिँगारेर आइन् र झुलामा बीचमा बसिन्। यसले नारदलाई के सङ्कोच लाग्यो, हो म बाल ब्रह्मचारी हुँ, स्त्रीसँग पर्छ भएर बस्दा म जस्तो तपस्वीको मनमा विकार आयो भने भनेर अलिकति हच्केछन्। हेर्नुहोस् है, भने त भन्ने विचार गरेर अलिकता पर सर्नुभयो। तर शुकदेवलाई त्यहाँ को छ, को आएर बसेको छ भन्ने भानसम्म भएन होइन। उहाँलाई त्रिपुरुषको पनि विचार छैन, उहाँ पर पनि सर्न भएन। रानी सुनयनाले फैसला गरिदिन्, यी दुवैमध्ये श्रेष्ठ त शुकदेव हुनुहुन्छ, उहाँलाई त त्रित्व र पुरुषत्व पनि ख्याल छैन। दर्शक होइन, सुनयनाले परीक्षा गरेर हेर्दाखेरि शुकदेव श्रेष्ठ देखिए। तपाईँमा पनि त्रित्व र पुरुषत्व भान नगएसम्म ईश्वर पाउनुहुन्न। हामीमा पनि यो स्त्री यो पुरुष भाव रहेसम्म ईश्वर पाइन्न। त्रित्व र पुरुषत्वको भाव बिर्सेपछि मात्रै भक्ति सिद्ध भयो भन्ने ठान्नु। शुकदेवले त्रित्व देख्नुहुन्न, उहाँ सबमा ब्रह्मभाव भएको छ, सबैमा ब्रह्म देख्नुहुन्छ। पुरुषत्व त्रित्व स्मरण रहेसम्म कामेच्छा रहन्छ है, कामको इच्छा रहन्छ। यो स्मरण भएपछि मात्रै काम इच्छा जान्छ, अर्थात् काम मर्दछ। ब्रह्म चर्चा गर्ने मान्छे सजिलै पाइन्छ होइन, ब्रह्मको कुरा गर्ने त धेरै हुन्छन्, तर ब्रह्मज्ञानी सुलभ हुन्छन्। शुकदेव जस्तो दृष्टिमा राख्ने मानिस कमै हुन्छन्। यो स्त्री यो पुरुष भन्ने भानै नभएका चाहिँ कमै हुन्छन्। ब्रह्म दृष्टि राख्नु कठिन छ। यस्ता पुरुषलाई भागवत पढ्नुपर्ने आवश्यकता नै छैन। यस्ता शुकदेवलाई किन पढ्नु पर्यो भागवत? यो स्त्री यो पुरुष भन्ने केही नै छैन। हेर्नुहोस् है, किन फेरि किन भागवत पढ्न गए त? शुकदेव भिक्षावृत्तिका निम्ति बाहिर निस्केका बखते एउटा गाई दुहुने समयभन्दा बढी अर्थात् 6 मिनटभन्दा पनि एक थलामा कहीँ पनि बस्नुहुन्थ्यो। त्यसो हुँदा उहाँले 7 दिनसम्म बसेर यो कथा राजा परीक्षितलाई कसरी सुनाउनु हो त? एक क्षण पनि एउटा थलामा थितिसँग बस्न नसक्ने शुकदेवले कसरी एकै ठाउँमा बसेर भागवत कथा सुनाउनु हो त? होइन, मैले सुनेको छु राजा परीक्षित भगवानका बडा प्रेमी भक्त थिए, उनलाई श्राप लाग्यो किन हो हामीलाई भन्नुहोस्। अनि सुतजी भन्नु सुन, द्वापरीको समाप्तिको बेला भएको थियो। बद्रीनारायण जाँदाखेरि बाटोमा केशव प्रयाग पर्छ है। बद्रीनारायण जाँदा बाटोमा कति जानुभयो होला है, केशव प्रयाग पर्छ। व्यासनारायण सरस्वतीको किनारमा बस्नुहुन्थ्यो। अहिले पनि त्यसलाई व्यास आश्रम भनिन्छ। एकपटक उहाँले कलियुगको दर्शन पाउनुभयो। 5000 वर्षपछि संसारमा के हुन्छ भन्ने कुराको दर्शन भयो। 12औं स्कन्धमा यसको वर्णन गरेको छ। व्यासले जस्तो देख्नुभयो त्यस्तै लेखिदिनु भएको छ। व्यासले विचार गर्नुभएको थियो कि कलियुगका मानिस विलासी होइनन्, बुद्धिहीन होलान्, वेदशास्त्रको अध्ययन गर्न नसक्लान्। त्यसकारण नै वेदलाई 4 भाग गरियो। वेदले को कसैले अध्ययन गरिहाले पनि वेदको तत्त्वज्ञान यसको तात्पर्य तिनले नबुझ्लान् होइन। त्यसकारण 17 पुराण रचना गर्नुभयो। वेदको मर्म सम्झाउनका निम्ति पुराणहरूको रचना गर्नुभयो। वेदको मर्म बुझाउन है यो पुराणको रचना गरे। पुराण त वेदको भाष्य हो। यो पुराण के हो? वेदको भाष्य हो। मैले सर र भनेको छु, कतिको बुझ्नुभयो बुझ्नु भएन। हेर्नुहोस् है, यति दिव्य पवित्र कथाहरू छन्। हेर्नुहोस् त कति दिव्य पवित्र। मैले जति बोलेँ नि हजुर अहिले यहाँ सर र लाइभमा बडा सार्थक वाणी छ है, प्रेमको वाणी भरिएको वाणी छ। यसलाई सामान्य नसोच्नुहोला। त्यसैले म भन्दैछु हजुरहरू सबैले यो च्यानललाई साथ सपोर्ट गरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस् त सबैले। लौ त यति पवित्र वाणी हेर्नुहोस् त, भगवान्को वाणी हो है हजुर। अनि हेर्नुहोस् त, वेदको भाष्य हो यो पुराण भनेको। स्त्री शूद्र र पतित वेद श्रवणका अधिकारी हुँदैनन्। यिनीहरूको पनि कल्याण होस् भन्ने हेतुले महाभारतको रचना गर्नुभयो। महाभारत सम्पन्न शास्त्र हो। महाभारत पाँचौँ वेद हो। महाभारत पञ्चम वेद हो। भाको अर्थ हुन्छ ज्ञान, रथको अर्थ हुन्छ रचना। ज्ञान र भक्तिमा रम्ने कला बताइएको ग्रन्थ महाभारत हो। ज्ञानमा रमाउन थालेपछि कौरव विघ्न पार्दछन्। धर्मक्षेत्र र कुरुक्षेत्र यो शरीर क्षेत्र हो है। धर्मक्षेत्र र कुरुक्षेत्र चाहिँ यो शरीर क्षेत्र हो। यसमा धर्म र अधर्मको युद्ध हुन्छ। महाभारतमा प्रत्येक मनमा घरमा चलिरहेछ सद्वृत्ति र असद्वृत्तिको युद्ध हो हाम्रो प्रत्येक यो घर भनेको हाम्रो हृदयमा सद्वृत्ति पनि छ, असद्वृत्तिको युद्ध महाभारत युद्ध हो। जीव धृतराष्ट्र हो, जसको आँखा छैन त्यो धृतराष्ट्र होइन, जसको आँखामा कामना छ त्यो अन्ध धृतराष्ट्र हो। हेर्नुहोस् त कति राम्रो कुरा यहाँ है। ल यहाँ हेर्नुहोस् है, धर्मक्षेत्र यहाँबाट धृतराष्ट्र को अन्ध भनेको विषयानुरागी, जसकोले विषयमा अनुराग राख्छ त्यो अन्ध हो। दुःख त्यही कौरव, त्यही दुःखरूप कौरव धेरै पटक धर्मलाई मार्न जान्छ। युधिष्ठिर र दुर्योधनको सधैँ झगडा पर्छ। दुर्योधन आज पनि आउँछ, प्रभु भजनका निम्ति बिहान 4 बजे बिउजाइदिनुहुन्छ। धर्मराज भन्दछन् उठ सत्कर्म गर भन्नुहुन्छ धर्मराज, तर दुर्योधनले आएर भन्छ होइन होइन बिहानी पख मिठो निद्रा आइरहेछ, सबेरे के उठ्ने के काम छ र भन्छ, निदाइदिन्छ, फेरि सुत्न लगाइदिन्छ दुर्योधनले। तिमी अहिले पनि आराम गर, तिम्रो के बिग्रिन्छ र। धर्म र अधर्म यस्तै प्रकारले अनादिकालदेखि झगडा गर्दै आइरहेछन् है। दुष्ट विचार रूपी दुर्योधनले मानिसलाई उठ्नै दिँदैन। निद्रा र निन्दामाथि विजय प्राप्त गर्न सक्नेले नै भक्ति गर्न सकेका छन्। हेर्नुहोस् यति राम्रा कुराहरू छन् ल यहाँबाट यहाँसम्म। त्यसपछि दुर्योधन भनेको अधर्म हो, युधिष्ठिर भनेको धर्मस्वरूप हो। धर्मले धर्मराज जस्तै बनाएर प्रभुका नजिक लैजान्छ है। अधर्मले दुर्योधन बनाएर मनुष्यलाई संसारतर्फ लैजान्छ र उसको विनाश गरिदिन्छ अधर्मले। यतिका ग्रन्थहरूको रचना गरेर पनि व्यासका मनमा शान्ति भएन। हेर्नुहोस् त्यत्रो ग्रन्थ लेख्नु भएर पनि व्यासको मनमा शान्ति भएन। ज्ञानी पुरुषले आफ्नो अशान्तिको कारण आफैभित्र खोज्छन्, उद्वेगको कारण आफूमा नै खोज्छन्, आफ्नो दुःखको कारण बाहिर छैन। हेर्नुहोस् है, तिम्रो दुःखको कारण तिमीभित्र नै छ। अज्ञान र अभिमान दुःखको कारण। दुःखको कारण के रहेछ? अज्ञान र अभिमान, यी दुईटा कुरा है। व्यासजी अशान्तिको कारण आफैभित्र खोज्नुहुन्छ, मैले कुनै पाप गरेको छैन र अज्ञानी पुरुषले भने अशान्तिको कारण आफैभित्र खोज्छ, अशान्तिको कारण बाहिर खोज्छ, त्यसैले बाहिरका कारण नै अशान्तिको मूल फेला पर्छ। यो सबै कुरा मैले चाहिँ कहाँ बताएको छु भन्दा अगाडिका भिडियो सुन्नुहोस् है। यो भिडियोमा हेर्दै जाँदा कहाँसम्म पुग्यो भन्दा यहाँ है, हेरी यहाँसम्म अनुग्रह मन्यमानम यो कथा मैले सुनाएको छु है। अब यहाँबाट नारदजीले व्यासजीलाई सबै कुरा बताउनु भएको छ। आफ्नो पूर्वजन्मको वृत्तान्तको कथा मैले अगाडिको भिडियोमा बताएको छु, सुन्दै जानु होला। अब यहाँबाट फेरि नारदजीले यहाँ व्यासलाई बताउँदै हुनुहुन्छ, हे व्यासजी तपाईँ जप गर्नुहुन्छ जप गर भन्नुहुन्छ, तर म त अनपढ दासी पुत्र हुँ। मैले होइन नारदजीले गुरुलाई भन्नुभएको दासीपुत्र भए बेलामा होइन वेदवादी ब्राह्मणकारमा चतुर्मास लगाउन आएका गुरुहरूलाई नारदजीले भन्नुभएको, जपको गिन्ती कसरी गरौँला? गुरुदेवले भन्नुभयो जप गर्ने काम तिमी गर, जप गर्ने काम कृष्णले गर्नुहुन्छ। व्यासजीले आफ्नो सबै जन्म वृत्तान्त बताइसकेपछि यो कुरा है, जब तिमीले गर कन्हैयाले गर्नुहुन्छ, जो प्रेमले भगवानको स्मरण गर्छ उनका पछि पछि भगवान लाग्नुहुन्छ। मेरो प्रभुको अरू कुनै काम छैन, जगतको उत्पत्ति र संहारको सारा काम मायालाई सुम्पिदिएको छ। परमात्माको नाममा जसले जप गर्छ परमात्मा त्यसैका पछि पछि लाग्नुहुन्छ। भगवानको नाममा जप गर्नेका पछि मात्रै भगवान लाग्ने है। जप गर्यो भने यति जप गरेँ भनेर कसैलाई भन्नुपर्ने होइन है, भन्नु हुँदैन। सुनाउन मन लाग्छ भने कसैलाई जपको सङ्ख्या भन्यो भने अलिकति पनि पुण्य गइहाल्छ, पुण्य क्षय हुन्छ। गुरुले मलाई वासुदेव गायत्री मन्त्रको 32 लाख जप गर्नु भन्नुभएको छ होइन, भन्नुभएको छ। 32 लाख जप भयो भने भावीले लेखेको पनि मेटिन्छ, पापको नाश हुनेछ। बाबु यस मन्त्रको सधैँ जप गरे। मन्त्रको जप गर्नाले ईश्वरसँग जीवको सम्बन्ध हुन्छ, रुद्रसँग सम्बन्ध पहिले हुन्छ, यो बिना ब्रह्मसँग सम्बन्ध हुँदैन, फेरि ब्रह्म साक्षात्कार हुन्छ। श्रीकृष्ण मेरो साथमै हुनुहुन्छ भन्ने भावना सधैँ राख्नु। श्रीकृष्ण प्रेमको स्वरूप हो, उहाँले जहिले तिम्रो कल्याण गर्नुहुन्छ। बाबु तिमीले बालकृष्णको ध्यान गर्नु। कृष्णको बाल स्वरूप अति मनोहर छ। बालकलाई थोरै दिए पनि ऊ राजी हुन्छ। त्यसैले गुरुदेवले बाल उपासना गर्नुभयो। तिमी पनि भावनाद्वारा बाल स्वरूपको ध्यान गर। मेरो गुरुले मलाई छाडेर जानुभयो, मलाई बहुतै दुःख लाग्यो, नारदजीले भने है यो कथा है। पूर्वजन्मका गुरुको नाम लिनासाथ नारदजी रुन थाल्नुभयो। व्यासजीलाई बताउँदै यस्तो कुरा बताउँदै हुनुहुन्थ्यो। व्यासजीको आँखाबाट आँसु आए, रुन थाल्नुभयो। हेर्नुहोस्, कसैले हामीमाथि उपकार गरेको छ भने कति याद आउँछ, कति सम्झन्छौँ, आँसु आउँछ हजुर। हेर्नुहोस्, सच्चा सद्गुरुसँग कुनै स्वार्थ हुँदैन। हेर्नुहोस् है, सच्चा सद्गुरुसँग कुनै स्वार्थ हुँदैन। मैले निश्चय गरेँ, जप सुरु गरेँ। मैले लगातार जप गर्थेँ, जप नगरी मलाई शान्ति मिल्दैन थियो। घुम्दा फिर्दा स्वप्नमा पनि जप गर्थेँ। तिमी बिना बिछोनामा सुत्न जानु अघि सधैँ जप गर है। सुत्न जानुभन्दा अगाडि सधैँ के गर्नुपर्छ, हामीले जप गर्नुपर्छ। हेर्नुहोस् है, जपको धारा नटुटोस्। 1 वर्षसम्म वाणीले जप गर, 3 वर्षसम्म कण्ठबाट जप गर, 3 वर्षपछि मनबाट जप गर, त्यसपछि अजपा जप हुन्छ। ल हेर्नुहोस् यहाँ कति राम्रो छ है। ल यही भनेको छ है। आमालाई यो मन पर्दैन थियो, तैपनि मैले 12 वर्षसम्म 16 अक्षरी महामन्त्रको जप गरेँ। नारदजीले भन्नुभएको हेर्नुहोस् त, 16 वर्षसम्म मानिस जप गर्दाखेरि पनि धेरै छलकपट गर्छन्, यसो गर्दा पुण्यको नाश हुन्छ। आमाको बुद्धि भगवान्ले बदलिदिनुहुन्छ। हेर्नुहोस् त, यति राम्रा कुराहरू जपको पनि विचारमा हामीले विषयमा बुझ्नुपर्छ। त्यसपछि आफ्नै आमाको कहिले अनादर गरिन। त्यसपछि आमा एक दिन गोठमा जानुभयो, त्यहाँ उहाँलाई सर्पले डसिदियो। सुतजी सावधान गराउनुहुन्छ। यस्ता राम्रा कथा बताउँदै हुनुहुन्थ्यो कसले? नारदजीले है, व्यासजीलाई। अनि सर्पले अपराधीलाई टोक्छ। आमाले शरीर त्याग्नुभयो, प्रभुले कृपा गर्नुभयो, अनुग्रह मन्यमानः। मैले माने भगवानको ममाथि अनुग्रह भएछ। आमाको शरीर मैले अग्नि संस्कार गरेँ। नारदजीले भन्नुभएको है। मलाई आनन्द भयो, म मातृ ऋणबाट मुक्त भएँ। घरमा जे जति थियो मैले सबै आमाको काममा लगाइदिएँ र प्रभुमा मलाई श्रद्धा थियो, त्यसकारण मैले केही सङ्ग्रह गरिनँ। भगवानमा मलाई श्रद्धा थियो, त्यसकारण मैले केही सङ्ग्रह गरिनँ। जन्मनुभन्दा पहिलेदेखि मेरो निम्ति आमाको तनमा दुध उत्पन्न गरिदिने दयालु भगवान्ले मेरो पोषणको निम्ति व्यवस्था गरिदिनु होला। म भगवानको भरोसामा हिँड्ने गरेँ। ल हेर्नुहोस्, सबै कुरो आफ्नो घरमा जे जे थियो सबै आमाका काममा सकाइदिएर भगवान्का भरोसामा हिँडे। अनि उहाँले किन नगरिदिनु होला? भगवान् परमात्मा विश्वम्भर हुनुहुन्छ। म आफ्नै भगवान्को भएपछि के भगवान्ले मेरो पोषण नगरिदिनु होला र भन्ने सोचेर मैले केही पनि लिइनँ। लगाएकै लुगा घरमा त्यागिदिएँ। र जे जसको जीवन केवल ईश्वरका निम्ति छ त्यसले कहिले पनि केही सङ्ग्रह गर्दैन, होइन, गर्दैन। भगवान्ले नास्तिकको पनि पोषण गर्नुहुन्छ। नास्तिक भन्छ म ईश्वर मान्दैन, तर मेरा परमात्मा भन्नुहुन्छ बाबु तिमीले मलाई नमाने पनि म तिमीलाई मान्दछु। नास्तिकले पनि म त्यो भगवान्लाई मान्दैन भने पनि भगवान्ले म तिमीलाई चाहिँ मान्छु भन्नुहुन्छ। उसको को हुने? जीवले अज्ञानमा भलै जे चाहोस् वा भनोस्, ठाकुर भन्नुहुन्छ तिमी भगवान्का अंश हौ। ईश्वरको नियम पालना नगर्ने, धर्म मान्दै नमान्ने नास्तिकको त परमात्माले पोषण गर्नुहुन्छ भने के कन्हैयाले मेरो पोषण गर्नुहुन्न र? नारदजीले यसरी बिन्ती बिसाउनु भयो भगवान्को। मैले कहिले भिक्षा मागिनँ, तर आफ्नो प्रभुले म कहिले भोको परिनँ। मैले कुनै चिजको सङ्ग्रह पनि गरिनँ, तर मेरा भगवान्ले कुनै दिन पनि मलाई भोकै राख्नु भएन। हेर्नुहोस् कति भरमा परेका छन्। भगवत स्मरण गर्दै म घुम्थेँ। 12 वर्षसम्म त मैले अनेक तीर्थहरूको भ्रमण गरेँ। यसपछि म घुम्दै फिर्दै गङ्गा किनारको तटमा पुगेँ, गङ्गा स्नान गरेँ। यसपछि एउटा पिपलको रुखमुनि बसी म जप गर्न थालेँ। जप ध्यान गर्थेँ। गुरुदेवले आज्ञा गर्नुभएको थियो खुब जप गर्नु। मैले जप छाडिनँ। गुरुले भन्नुभएको थियो प्रभुले दर्शन दिनुभए पनि म जप गर्न नछाड्नु, भगवान्ले दर्शन दिनुभए पनि जप गर्न चाहिँ नछाड्नु है भन्नुभएको थियो गुरुदेवले। गङ्गाका किनारमा यसरी म 12 वर्ष बसेँ। कसले भने? नारदजीले व्यासजीले है। कन्हैया मेरो साथमा हुनुहुन्छ भनेर 24 सालदेखि भावना गर्दै थिएँ। मेरो पूर्वजन्मका पाप धेरै होलान्, यसैले मलाई प्रभुले दर्शन दिनुभएको छैन, तर श्रद्धा सम्पूर्ण एक दिन प्रभुले मलाई दर्शन अवश्य दिनुहुन्छ भन्ने लाग्थ्यो। हेर्नुहोस् है, भक्तहरू यसरी बसेका हुन्छन् भगवानको दर्शन पाउने आशमा मात्र, त्यति हो है। भावनामा भावद्वारा मलाई श्रीकृष्ण देखिनुहुन्थ्यो, तर मलाई बालकृष्णको प्रत्यक्ष दर्शन भइरहेको थिएन। आफ्ना कृष्ण मलाई प्रत्यक्ष दर्शन दिनु गर्नुभयो। कृष्णले कहिले मलाई आफ्नो तुल्याउने हुने, कहिले मसँग भेट हुने भन्ने लाग्थ्यो। मलाई श्रीकृष्णको दर्शनको तीव्र इच्छा जागेर आयो। कस्तो असल हुँदो हो मलाई कृष्णको दर्शन हुँदा, यही मात्रै म चाहन्थेँ। नारदजीले भन्नुभयो। प्रभुले मलाई कृपा गर्नुभयो। एक दिन ध्यानमा मलाई सुन्दर निलो प्रकाश देखियो। प्रकाशले हेर्दै म जप गरिरहेँ। त्यहाँ प्रकाशभित्रबाट बालकृष्णको स्वरूप प्रकट भयो। मलाई बालकृष्णको मनोहर स्वरूपको झाँकी भयो। मेरा कृष्णले कस्तुरीको तिलक लगाउनु भएको, वक्षस्थलमा कौस्तुभमणि माला लगाउनु भएको, नाकमा मोतीफुली लगाउनु भएको, आँखा प्रेमले रसाएको थियो होइन। जस मलाई जो आनन्द थियो त्यसैको वर्णन गर्ने शक्ति सरस्वतीमा पनि थिएन। मलाई यस्तो भयो कि दौडिँदै जाउँ र कृष्णको पाउमा वन्दना गरौँ। म जसै वन्दना गर्न भनेर गएँ, कृष्ण अन्तर्ध्यान हुनुभयो। मलाई लाग्यो मेरा कृष्णले मलाई किन छाडेर जानुभयो। म त्यहाँ मलाई आकाशवाणी आज्ञा भयो, तिम्रो मनमा सूक्ष्म वासना अझ छँदैछ है, वासना छ नारद, जसको मनमा सूक्ष्म वासना रहन्छ त्यस्ता योगीलाई म दर्शन दिन्न। यस जन्ममा अब मेरो दर्शन तिमीलाई हुने छैन, तैपनि तिम्रो भक्तिबाट म प्रसन्न छु। भगवान्ले यस्तो भन्नुभयो। सबै नारदलाई बताएको, व्यासलाई बताएको कुरा है नारदजीले। दृष्टि र मनलाई सुधार, म तिम्रै साथ छु। जीवनको अन्तिम श्वासमा जप गर। भजन बिनाको भोजन पाप हो, सत्कर्मको समाप्ति हुँदैन।
जुन दिन जीवको समाप्ति हुन्छ त्यही दिन सत्कर्मको समाप्ति हुन्छ है। सत्कर्म सकियो भनेर हुँदैन। यसपछि म गङ्गा किनारमा बसेँ। मर्नु अघि नै मलाई यो शरीरमा भन्दा म अलग्गै रहेछु भन्ने अनुभव हुन थाल्यो। जड चेतनको गाँठो पुग्यो। शरीर जड चेतन आत्माको गाँठो परेको हुन्छ। त्यो गाँठो भक्ति बिना पुग्दैन। शरीरभन्दा आत्मा भिन्न छ भन्ने कुरा सबै जान्दछन्, तर त्यसको अनुभव कसले गर्छ? ज्ञानको अनुभव भक्तिद्वारा हुन्छ। ल हेर्नुहोस् है, ज्ञानको अनुभव भक्तिद्वारा हुन्छ। सन्त तुकाराम भन्दछन्, मैले आफ्नै आँखाले आफ्नो मरण देखेको छु, आफ्नो आत्मस्वरूप निहालेर देखेको छु। मन ईश्वरमा लागिरहेर ईश्वर स्मरण गर्दा गर्दै शरीरले छोड्यो भने मुक्ति पाइन्छ। मनमा ईश्वरको स्मरण गराउन जप बाहेक कुनै साधन छैन। जिब्रोले जप गरिरहँदा।